दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। अन्ततः नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले निकै ठूलो खुलासा गरेका छन्। ओलीको चाहना सांसद भङ्ग भइदियोस् भन्ने छ, नबुझेर हाम्रै साथीहरूले म विरुद्ध घेराबन्दी गरेको भन्दै पुष्पकमल दाहाल प्रचण्डको डरलाग्दो खुलासा। जसपाले छोड्न थाल्यो नेपाली काङ्ग्रेस एमालेको साथ, लुम्बिनी सरकारबाट लियो समर्थन फिर्ता। प्रकाशमान सिंहको प्रश्न, पटक पटक परीक्षणमा पास भएकाहरूमाथि त प्रश्न छ, नयाँले के काम गर्न सक्छन्? हस्ताक्षर अभियान ओडा तहसम्म विस्तार गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी काङ्ग्रेसले सम्झायो अदालतमा विचाराधीन मुद्दा। मदन जयन्तीमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सम्बोधन यस कारण हुनेछ विशेष। विद्यादेवी भण्डारीले अब नेकपा एमाले हाँक्ने पक्का पक्की। नेकपा यसको निष्कर्ष, भ्रष्टाचार र महँगी बढ्यो, सरकारले जनताको पक्षमा राम्रो काम गरेन। र दर्शक महानुभावहरू, के नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले साँच्चीकै सांसद भङ्ग गर्न लागेका हुन् त? यसबारे विशेष रिपोर्ट छ, आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसद विघटन हुन लागेको भन्दै डरलाग्दो खुलासा गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले सदन नखोलेर भङ्ग भइदिए अध्यादेशबाट शासन चलाउँथे भन्ने ढङ्गले अगाडि बढेको बुझेपछि सदन खोल्न तयार भएको भन्दै डरलाग्दो खुलासा गरेका छन्। ओलीको चाहना सांसद भङ्ग भइदियोस् भन्ने छ, नबुझेर हाम्रै साथीहरूले म विरुद्ध घेराबन्दी गरेको प्रचण्डले बताए। अखिल नेपाल ट्रेड युनियन महासंघ केन्द्रीय समितिको दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै पार्टीभित्रबाटै नबुझेर आफू विरुद्ध घेराबन्दी भएको गुनासो प्रचण्डले बताए। प्रचण्डले दर्शक महानुभावहरू भने, कहिले तपाईँले सोच्दा मानव परिस्थिति सामान्य छ। उनले भने, नेतृत्वले जता भन्यो त्यतै गइहाल्छ, देश भनेको जस्तो गरी सोचेको जस्तो लाग्छ, त्यस्तो स्थिति छ, त्यस्तै छैन स्थिति। उनले भने, हिजो दुई तिहाईको हाम्रो नेतृत्वको सरकार हुँदा सरकारका नेतृत्व संविधान र गणतन्त्र विरुद्ध घातक गर्ने ढङ्गले अगाडि बढ्दा हामी विद्रोह गरेर सडकमा गएर पलेटी कसेर विरोध गर्नु परेको बाध्यता संसदीय प्रणालीमा यस्तो हुँदैन, प्रचण्डले भने। नेपालमा मात्रै यस्तो भएर माओवादीले मात्रै गर्नु परेको छ। हामीले जनयुद्धको बेलामा ल्याएको संविधान आफ्नो पार्टी नेतृत्वको सरकारले उल्ट्याउने ढङ्गले गइसकेको थियो। हामी हाम्रो नेतृत्वको सरकार बने भनेर बसेको भए संविधान सायद उल्टिसकेको हुन्थ्यो होला उति बेला, प्रचण्डले भने। दुई दुई पटक ओलीले संसद विघटन गरेको हामीले त्यसका विरुद्ध एक महिनामा तीन पटक लाखौं जनता सडकमा उतारेपछि संविधानमाथिको घातक रोकिएको हो। त्यसैले अहिले पनि संविधानको रक्षा गर्ने जिम्मेवारी छ, प्रचण्डले भने। कहिले प्रतिपक्षमा हुँदा पनि सत्तापक्षको भूमिका खेल्नुपर्ने अवस्था आउँछ। अहिले पनि हामीले धेरै मेहनत गरेर सङ्घीय निजामती विद्यालय, नागरिकता विधेयक, शान्ति प्रक्रियाका बाँकी काम टुङ्गाउनु पर्ने आवश्यकता सही सदनबाट गर्नुपर्नेछ। तर सरकारको नेतृत्वले अवरोध भइराखोस् भन्ने चाहेको छ। हाम्रा धेरै साथीहरूले बुझेनन्, मलाई दुःख छ, पटक्कै नबुझेर खत्तम गर्यो भनेको जस्तो गर्दछन्। अहिले पनि सरकारको नेतृत्वले सदन नचलेदेखि सांसद भङ्ग भइदिएदेखि अध्यादेशबाट सबै गर्ने, बजेट होस् वा अन्य विधेयकको कुरा अध्यादेशबाट ल्याउन चाहेको बुझ्यो हामीले, प्रचण्डले भने। अर्कोतिर सत्तामा भएकाहरूको बीचमा जति दूरी छ के हो भन्ने पनि हामीले बुझ्नुपर्नेछ। त्यही अनुसार चाँडै परिणाम आउँदैछ। एक थरी मानिसहरूले गलत प्रचार गरेर नेतृत्वलाई कसरी घेराबन्दी गर्ने भनेर लागि परिरहेका छन्। ओलीको चाहना संसद भङ्ग भइदियोस् भन्ने छ, त्यही बुझेर नबुझेर नै हाम्रा साथीहरूले म विरुद्ध घेराबन्दी गरे भन्दै पुष्पकमल दाहाल प्रचण्डले निकै डरलाग्दो खुलासा गरेका छन्। दर्शक महानुभावहरू, के साँच्चीकै हो त ओलीले संसद विघटन गर्न लागेको? तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, जसपाले नेपाली काङ्ग्रेस नेकपा एमालेको साथ छोड्न थालेको छ। लुम्बिनी सरकारबाट समर्थन फिर्ता लिएको छ। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालले नेपाली कांग्रेस र नेकपा एमाले मिलेर 2081 असारमा बनेको गठबन्धनको हात छोड्न थालेको छ। अध्यक्ष यादवले यसअघि लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। यादवले मंगलबार भक्तपुरमा घोषणा गरे अनुसार जसपाले केपी शर्मा ओली नेतृत्वको संघीय सरकारलाई दिएको समर्थन पनि फिर्ता लिने प्रक्रिया थालेको थियो। त्यही अनुसार लुम्बिनीमा मुख्यमन्त्री चेतनारायण आचार्य नेतृत्वको सरकारलाई दिएको समर्थन जसपाले फिर्ता लिएको हो। जसपा नेपाली संघमा पनि ओली नेतृत्वको सरकारलाई समर्थन फिर्ता लिने निर्णय गरेको थियो। त्यही निर्णय अनुसार जसपाले प्रदेश सरकारबाट समर्थन फिर्ता लिन थालेको छ। यादवले नेपाली कांग्रेस नेकपा एमाले नेतृत्वको वर्तमान गठबन्धनको औचित्य समाप्त भएको भन्दै दलले समर्थन दिएर गल्ती गरेको भन्दै पछितो व्यक्त गरेका थिए। दर्शक महानुभावहरू, अब के हुन्छ त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता भने प्रकाशमान सिंहले पटक पटक परीक्षण भएकोमा तथा परीक्षणमा हामी पास भएकाको त प्रश्न उठेको छ, अब नयाँले के गर्न सक्छ भनेर कटाक्ष गरेका छन्। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले नयाँ राजनीतिक दलहरूले केही पनि गर्न नसक्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्। उनले विभिन्न चरणका परीक्षणहरूमा पास भएर आएका पुराना राजनीतिक दलहरूलाई जनताले अहिले पनि प्रश्न गरिरहेको भन्दै नयाँ र परीक्षण नै नभएका राजनीतिक दलहरूले केही गर्न नसक्ने बताएका छन्। उनले नेपाली कांग्रेस जनताबाट पटक पटक परीक्षण भएर आएको पार्टी रहेको बताउँदै अहिले उनीहरूले भनेको मात्रै कुरा मान्दै जाने हो भने देश कहाँ पुग्छ भन्दै प्रश्न गरे। जनताको अधिकारका लागि लडेका पार्टीलाई नजरअन्दाज गरेर केही नगरेकोहरूबाट केही हुन्छ भनेर आशा गरेपछि लाग्नु तर्कसङ्गत नहुने उनको भनाइ छ। कांग्रेस पार्टीका भातृ संगठन नेपाली कांग्रेस पार्टीका शुभेच्छुक सङ्घ संस्थाहरू बलियो भएको खण्डमा मात्रै सन्तोषको सास फेर्न सकिने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हस्ताक्षर अभियान अब ओडा तहसम्म विस्तार गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणा गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले पार्टी सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान चलाएको छ, जुन अहिले जारी छ। शुक्रबार आज मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ उपत्यकाका 13 स्थानहरूमा हस्ताक्षरका लागि एकबद्धता बुथ स्थापना गरेर हस्ताक्षर सङ्कलन गरिरहेको छ। यो अभियान जिल्ला पालिका हुँदै वडा तहसम्म विस्तार गर्ने तयारी राष्ट्रिय स्वतन्त्र पार्टीको छ। असार 14 गतेबाट जिल्ला सदरमुकाम पालिका केन्द्र हुँदै वडा स्तरसम्म हस्ताक्षर सङ्कलन गरिने राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। तर यता सत्तासीन दल नेपाली कांग्रेसले भने अदालतमा विचाराधीन विषयमा कुनै गतिविधि गर्न नपाइने विधि सम्झाएको छ। यसैबीच अदालतमा विचाराधीन विषयमा सांसदमार्फत प्रश्न गर्न नपाइने संवैधानिक व्यवस्था छ भने अदालतको निर्णय विरुद्ध सरकारमा तथा सडकमा गरिएको प्रदर्शन र हस्ताक्षर अभियानले कस्तो न्याय प्रणाली स्थापित गर्ला, कांग्रेसका प्रचार प्रसार विभाग प्रमुख मिन विश्वकर्माले बताएका छन्। प्रमुख विश्वकर्माले राष्ट्रिय स्वतन्त्र पार्टीलाई सङ्कलन भइरहेको हस्ताक्षर बुझाउने ठाउँ र त्यसपछि निर्णय गर्ने निकायका बारेमा पनि प्रश्न गरेका छन्। अनि हस्ताक्षर बुझाउने कहाँ, उनले प्रश्न गरे। विश्वकर्माको प्रश्न छ। त्यसपश्चात हस्ताक्षरका आधारमा कसले निर्णय गर्ला? राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने विरुद्ध ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणमा मुद्दा चल्नु र थुनामा रहनुलाई राजनीतिक प्रतिशोधको रूपमा अर्थ्याउँदै आएको छ। यो हस्ताक्षर अभियान पनि उक्त प्रतिशोध विरुद्ध नै भएको राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले बताउँदै आएका छन्। यसअघि गत असार 7 गते पार्टी स्थापनाको तेस्रो स्थापना दिवसका अवसरमा 20 पृष्ठको दस्तावेज सार्वजनिक गर्दै रवि लामिछानेले यो अभियानको घोषणा गरेका थिए। अहिले जिल्ला प्रहरी कार्यालय रूपन्देहीको हिरासतमा रहेका रवि लामिछाने दस्तावेज मार्फत आफू विरुद्ध अत्याचार गरिएको बताएका छन्। दर्शक पनि यता भने मदन जयन्तीमा प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपतिको सम्बोधन हुनेछ। दर्शक महानुभावहरू, भोलिको दिन विशेष हुनेछ, किनकि राष्ट्रपति समेत बनेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमाले हाँक्ने घोषणा गर्नेछिन्। यो सँगै प्रधानमन्त्री केपी शर्मा ओलीलाई निकै नराम्रो झड्का लागेको छ। शनिबार आयोजना हुने मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले गर्ने सम्बोधन एमाले पंक्तिमा नभएर सिङ्गो देशको चासोको विषय बनेको छ। 74औं मदन जयन्तीको अवसरमा आयोजना हुने कार्यक्रमको प्रमुख अतिथि प्रधानमन्त्री ओलीलाई बनाइएको छ। ओली शनिबारै स्पेन भ्रमणमा जाने कार्यक्रम समेत रहेको छ। दिउँसो मदन भण्डारी फाउन्डेसनको कार्यक्रमलाई सम्बोधन गरेर साँझ 6 बजे प्रधानमन्त्री ओली स्पेन प्रस्थान गर्ने कार्यक्रम रहेको सचिवालयले जनाएको छ। अनिराष्ट्रिय बिउको महाधिवेशन उद्घाटन समारोहमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय हुन लागेको चर्चालाई सन्दर्भ बनाएर कडा भाषण गरेका अध्यक्ष तथा प्रधानमन्त्री ओलीले शनिबार गर्ने सम्बोधनले प्रष्ट सङ्केत गर्ने देखिएको भनाइ छ। दर्शक महानुभावहरू, यो कार्यक्रमको आयोजनाकै सन्दर्भमा पनि लामो छलफल र रस्साकसी चलेको बताइएको छ। यद्यपि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री निवास बालुवाटारमै पुगेर ओलीसँग गरेका सम्झौता छलफल निष्कर्षविहीन भएका छन्। प्रधानमन्त्रीले भेटमा धेरै कुरा भएको र वार्तापछि पनि चलिरहने निकटहरूलाई बताएका छन्। भण्डारीले भने आफ्नो राजनीतिक क्रियाशीलताप्रति ओली सहमत नरहेको भन्दै अब असार 15 गतेदेखि फाउन्डेसन मार्फत देशव्यापी अभियानमा जाने सन्देश निकटहरू मार्फत प्रवाह गरेकी छिन्। यो सँगै दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीलाई अब दरै झड्का लाग्नेछ। नेकपा एमालेमा हालिमहाली गरेका प्रधानमन्त्री केपी शर्मा ओली र अरूलाई दबाएर राखेका केपी शर्मा ओलीको बिचल्ली हुने पक्का छ। यता नेकपा यसले निष्कर्ष निकाल्दै भ्रष्टाचार र महँगी बढ्यो, सरकारले जनताको पक्षमा राम्रो काम गरेन भनेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले जनताको पक्षमा राम्रो काम गर्न नसकेको निष्कर्ष निकालेको छ। आज बसेको सचिवालय बैठकले भ्रष्टाचार र महँगी बढेको भए पनि सरकारको ध्यान त्यता नगएको निष्कर्ष निकालेको प्रवक्ता प्रकाश ज्वालाले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, पछिल्लो समय देशको राजनीतिक घटनाक्रमबारे तपाईहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।